कहिले नानी रुने, कहिले गाई कराउने।
हजुर। अहिले म उभिएको छु पथरी 2 नम्बर वडाको सुन्दर पोखरी भन्ने ठाउँमा। पथरीको पञ्चायत मावि अगाडिको पिच बाटोबाट तपाईँ सिधै पूर्व लाग्नुभयो भने त्यो बाटोबाट आउँदै गर्दाखेरि बाटोको माथिल्लो साइड यानि कि उत्तर साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो सामुदायिक वनबाट संरक्षित गरिएको एउटा पोखरी र पोखरीसँगै भएको देवी स्थान। यो ठाउँ बनाउँदा त पर्यटनको लागि एकदमै बवाल हुने ठाउँ, सम्भावना बोकेको ठाउँ देखिरहेको छु म। यसलाई बनाउन पनि खोजिएको रहेछ, तर विविध कारणहरू होलान्, यो यसलाई त्यति धेरै बनाइ नसकिएको अवस्था रहेछ। तथापि तपाईँहरूलाई मैले यो ठाउँ देखाउन चाहे। आज म 30 दिन 30 ठाउँको लागि एउटा भिडियो खिच्नलाई यो एउटा सम्भावित क्षेत्र देखेको भएर पथरी 2 सुन्दर पोखरीमा आएको थिएँ र यहाँ आइपुग्दै गर्दाखेरि यहाँनिर देवी थान छ अनि एउटा मन्दिर पनि छ भन्ने चाहिँ मलाई थाहा थियो, तर यहाँनिर यो दृश्य देख्न पाइएला भन्ने मैले अनुमान गरेको थिइनँ। यो देवी थान आउँदै गर्दाखेरि यहाँनिर जुन दृश्य देखिरहेको छु म, तपाईँलाई पनि मैले अहिले देखाइरहेको छु। यो दृश्य एकदमै अचम्म पार्ने खालकै छ। एउटा सालको बिरुवा जो धेरै वर्ष पुरानो भइसकेको छ र त्यो साल सायदै धेरै वर्ष पुरानो भइसके पछाडि कुनै दैवी शक्तिले आएर छोपेर त्यसलाई सुरक्षित गरेर राखिदिए चाहिँ कसैको घर, हामीले हाम्रो घर सुरक्षा गर्नलाई आड लगाए चाहिँ गरेर अर्को बिरुवाले माथिबाट सर्लक्कै कभरअप गरेर राखेको छ। हुन त यस्ता बिरुवाहरू धेरैतिर भेटिन्छन् होला, नेपाल यसै पनि वनको लागि प्रसिद्ध नै छ, तर यो ठाउँमा आएर हेर्दै गर्दाखेरि यहाँनिर सात देवीको चाहिँ पूजाआजा गरिँदो रहेछ, सात देवी छन् भन्ने आख्यान रहेछ। नजिकै रहेको पोखरीमा सात मुहान थिए अरे भन्ने आख्यान रहेछ। र म यहीँ भिडियो खिच्दै थिएँ, एकजना माता यहाँ नजिकै घर रहेछ र पूजाआजा गर्नको लागि ठ्याक्कै यो ठाउँमा आउनुभयो। मनमा कौतूहलता लागिरहेको थियो, यहाँ के होला यस्तो धेरै अब विचित्र शक्ति जस्तो देखिन्छ, किन यहाँ यसरी पूजाआजा गर्न थालियो होला भन्ने एकदम मनमा कौतूहलता लागि नै रहेको थियो। अनि ठ्याक्क मैले मातालाई यसको बारेमा हामीलाई जानकारी गराइदिनु न भनेपछि हुन्छ भन्नुभएको छ र म मातासँग केही कुराकानी गर्न लागिरहेको छु। अगाडिको अंश तपाईँलाई म त्यही प्रस्तुत गर्नेछु। माताजी नमस्कार।
नमस्कार।
हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ यो एकदम आश्चर्य देख्यौँ अनि तपाईँलाई ठ्याक्कै के होला जस्तो लागिरहेको थियो, तपाईँ ठ्याक्कै पूजा पनि गर्न आउनुभयो अनि के रहेछ त यो भनेर बुझ्नलाई मन लागेर तपाईँलाई केही कुरा सोध्न लागिरहेको छौँ। अब मलाई चाहिँ पहिला विशेष चाहिँ खास यो के हो, के हो, यहाँनिर के छ भन्ने चाहिँ भनिदिनु न अलिकति।
यहाँनिर चाहिँ यो कहिलेदेखि थियो अब?
हजुर।
म पनि आएका 9 वर्ष मात्रै भयो यहाँ।
हजुर।
अनि यहाँ अब आउँदाखेरि यसो घाँस काट्न ओर्न आउँथ्यौँ, के गर्थ्यौँ, यसो माथितिर यहाँ आउँदै पोखरीका दिलाउँदा आयो भने कहिले नानी रुने, कहिले गाई कराउने, ठ्याक्क 12 बजी दिउँसो राति पनि, अनि कहिले काहीँ घन्टी बज्ने यहाँ हेर्नुहोस् एकदम।
हजुर। हजुर। ए ए हजुर।
अनि कहिले अब कस्तो कहिले कस्तो हुँदाखेरि अनि यहाँ हामीले धेरै कुरा गऱ्यौँ अब छरछिमेकी, होइन यस्तो हुन्छ हौ भन्दा खोइ हौ उहिले त त्यहाँ गर्थे होला नि, त्यो रुखका फेदनेरी त्यहाँनिर कसले हो संसारी पूजा गर्थे अरे।
ए यहाँनिर?
अँ।
ए हजुर।
अब यस्तो थिएन, अब पहिले सानो थियो होला।
ए हजुर।
अनि संसारी पूजा गर्थे भन्थे। अनि भन्दै भन्दै अनि हद भयो कि हेरौँ भनेर अनि यहाँ आएर सबै हेर्दाखेरि त्यहाँ जलकन्या माताको त्यो मूर्ति, त्यहाँ एउटा त्रिशुल छ, त्यहाँ आएर गऱ्यौँ। अब त्यहाँ आएर गरेर अनि यही धुपबाती गर्दै गर्दै अब गणेशको पनि फेरि यो मन्दिर राखौँ भनेर एकजना तिरेक भाइले दिनुभयो हामीहरूलाई।
हजुर। ए
अनि हामीले चाहिँ भाडा तिर्यौँ।
हजुर।
अनि उहाँले दिनुभयो, त्यहाँ ल्याएर राख्यौँ। राखेर अनि फेरि पाथिभरा गएर डाँडैबाट अनि शिला ल्याएर त्यहाँ पाथिभराको मन्दिर बनाएको।
ए हजुर।
अनि अब अहिले यहाँनिर खन्दै गरेको चाहिँ शिवजीको लिङ्ग राख्ने भनेर त्यहाँ राखेको छ, नन्दीभित्र बनाएर ल्याएर राखेको छ।
हजुर।
अनि त्यसलाई यो यहाँ खाडल खन्दै गरेको त्यस्तै छ। यहाँ साह्रै पुग्छ भन्छन्, आउँछन् मान्छेहरू नि धेरैजना आइरहन्छन् नि घन्टी।
ए यो ठाउँको नाम चाहिँ के पो अरे? यो ठाउँलाई चाहिँ के भन्छ?
यो चाहिँ सुन्दरवन भन्छन्।
सुन्दरवन भन्छन्?
अँ।
ए
अनि अहिले त्यहाँ बाटामा नाम राखेको छ नवज्योति टोल।
ए हजुर।
पोखरी भनेपछि यहाँ रिक्साले पनि ल्याइदिन्छ।
हजुर। यो सामुदायिक वन हो नि त है?
सामुदायिक वन।
यहाँ घुम्ने ठाउँ जस्तो लागेको, पोखरीहरू पनि बनिएको रहेछ होइन?
बनिएको छ, पोखरी पनि छ, वरिपरि घुम्ने मान्छे धेरै आउँछ यहाँ पोखरीमा घुम्न डुल्न।
ए
यहाँ अहिले मन्दिरमा पनि पर परदेखि अनेक घन्टीहरू चढाउने ओर्ने यसो यसो गर्ने सबै थोक मान्छे यहाँ चित्तको पुग्छ भन्छ।
अहिले यो पूजा गर्न थालेपछि चाहिँ त्यो कराउने घन्टी बज्ने हरायो?
छैन, अहिले छैन।
ए, के यहाँनिर चाहिँ स्थापना गरेर चाहिँ धामीहरू राखेर नै ए, धामीहरूसँग राखेर मजाले गर्नुभएको।
राखेर राखेर राम्रोसँगले नै सबै राखेर गरेरै गरेको।
ए, खास भित्रको त सालको रुख हो नि त होइन?
सखुवा हो भित्रको चाहिँ।
सखुवा हो भित्रको, बाहिरको चाहिँ पिपल हो।
पिपल।
ए, त्यही त पिपलको,
यो अचम्म छ जरा हेर्नु न, अब यस्तो छ।
त्यही त यो धेरै वर्ष पुरानो होला है यो रुख चाहिँ।
खोइ।
हाम्रो कौतूहलतालाई मेटाइदिनु भयो। अनि यो माताको यो जुन के भन्छ माताको चाहिँ आशीर्वाद सबैलाई भइ नै हाल्छ। अनि यो माताको बारेमा बताइदिनु भयो, यो जुन आश्चर्य छ यसको बारेमा बताइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हुन्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। माताको आशीर्वादले सधैँभरि आउनु होला यसै गरी।
ए हस् हुन्छ, एकदम मजाले।
सधैँ।
अहिले म छु सुन्दरवनमा र सुन्दर पोखरी नजिकै र यहाँको देवीथानको बारेमा तपाईँलाई मैले भिडियोमा अघि नै जानकारी गराइसकेको छु। यो ठाउँमा आउँदै गर्दाखेरि देखिएको यो सुन्दर दृश्यहरू जसलाई चाहिँ सामुदायिक वनले, सुन्दर वनले जुन बनाउन खोजेको छ, यो एकदम चाँडै बनोस् र भित्रको जुन देवीको आस्था, देवीको पूजाआजा गरिएको छ र जुन आश्चर्यको बिरुवा तपाईँहरूले देख्न सक्नुभयो, त्यसलाई अब के भने देवीको घर भनौँ या बिरुवा भनौँ, त्यो आफ्नो विचार रहला। ती सबै कुराहरू तपाईँहरूलाई देखाउँदै गर्दाखेरि आगामी भिडियोमा कुन ठाउँ हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यसको पनि प्रतिक्रिया दिन नभुल्नुहोला।